हामीले वैशाख 2 गतेदेखि हाम्रा गणकहरू करिब करिब 4000 गणकहरू र 500 जस्तो सुपरिवेशकहरू थिए, तिनीहरू अहिले फिल्डमै हुनुहुन्छ। उहाँहरू वैशाख 2 गतेदेखि सुरु भएको गणना हो यो। अब हामी असार 7 गतेसम्म चाहिँ यो तथ्याङ्क सङ्कलन कार्य जारी नै रहन्छ। करिब करिब 2 महिना 7 दिनको जस्तो हुन्छ। अब अहिले मध्यमा आइपुग्दाखेरि अहिले हामीले राम्रै प्रगति हासिल गरेको जस्तो हामीले अनुभव गरेका छौँ। यसको अर्थ चाहिँ करिब करिब 8,10,000 व्यापार व्यवसाय प्रतिष्ठान उद्योग कल कारखाना सङ्घ संस्थाहरू जति नाफा कमाएर नकमाइकन खोलिएका संस्थाहरू छन्, आर्थिक क्रियाकलाप गर्ने संस्थाहरू, ती सबै गरेर 8,10,000को विवरण हामीले सङ्कलन गरिसक्यौँ। त्यो भनेको चाहिँ 2075 सालमा हाम्रो पहिलोपल्ट गणना भएको थियो। त्यो 2075 सालको हिसाबले चाहिँ 55%, 75 सालको हिसाबले त्योभन्दा बढी नै करिब करिब 78, 79, 80% जस्तो हाराहारी सम्पन्न भयो। र अहिले हामीले नयाँ लक्ष्य पनि दिएका थियौँ। करिब करिब यो अवधिमा नेपालमा 14 लाख जस्तो यस्ता प्रतिष्ठानहरू व्यवसायहरू छन् भन्ने हाम्रो अनुमान गरेका थियौँ। त्यो अनुमानको आधारले हेर्ने हो भने चाहिँ 55% हामीले हासिल गऱ्यौँ। त्यो 55% भनेको चाहिँ मध्यमा आइपुग्दाखेरिको 50% भन्दा नाघ्यो भनेपछि त्यसले गर्दा हामी चाहिँ लक्ष्य भेट्ने चाहिँ नजिक नजिक छौँ, हामी अगाडि बढेका छौँ जस्तो लागेको छ हामीलाई। हो, यो हामीले राष्ट्रिय तथ्याङ्क कार्यालयले विभिन्न गणनाहरू गर्छ। त्यो गणनाहरू भनेको एउटा जनगणना गर्छ, कृषि गणना गर्छ। अनि धेरैले बुझ्नु भएको छ त्यो चाहिँ परिवारमा गएर घर घरमा जान्छौँ हामी त्यतिखेर। अहिले चाहिँ यो आर्थिक गणना चाहिँ नेपालभरिमा व्यापार व्यवसाय गर्ने, आर्थिक क्रियाकलाप गर्ने सङ्घ संस्थाहरूमा जाने हो यो। त्यो भनेको चाहिँ किन त आवश्यक छ भनेर भन्दाखेरि चाहिँ हामीले यो पटक नारा पनि तय गरेका छौँ, अर्थतन्त्र मापनको लागि आर्थिक गणना। हामीले देशको क्षमता कति छ भन्ने कुरो पत्ता लगाउनको लागि चाहिँ यो आर्थिक गणना निकै महत्त्वपूर्ण रहन्छ। जस्तो कि हाम्रो अहिले देशमा 66 खर्ब चाहिँ कुल अर्थतन्त्र छ भन्छौँ, होइन? त्यो भनेको चाहिँ नेपालभरि उत्पादन भएका वस्तु तथा सेवाहरूको लागि मूल्यमा परिणत गर्दाखेरि त्यो उत्पादन कति छ त नेपालमा भन्दाखेरि 66 खर्ब चाहिँ उत्पादन हुँदो रहेछ वस्तु र सेवाहरू, होइन? त्यो वस्तु र 66 खर्ब चाहिँ नेपालको लागि उचित हो कि होइन, त्यसलाई बढाउनुपर्छ कि घटाउनुपर्छ कि हाम्रो जीवनस्तर बढाउनुपर्छ कि व्यापार व्यवसायलाई सहयोग गर्नुपर्छ, कस्तो किसिमका व्यापार व्यवसायहरू चाहिँ नेपालमा उपयुक्त हुन्छन्, होइन? अनि व्यापार व्यवसायलाई राज्यले के सहयोग गर्नुपर्छ भन्ने यी यावत कुराहरूलाई चाहिँ सम्बोधन गर्नको लागि आर्थिक गणना निकै महत्त्वपूर्ण हुन्छ। अर्को चाहिँ निजी क्षेत्रको ठुलो सहयोग छ यो रोजगारीमा। सरकारले मात्रै रोजगारी सिर्जना त गर्न सक्दैन, होइन? निजी क्षेत्रले ठुलो रोजगारी सिर्जना गरेको छ। त्यो वास्तवमा रोजगारी कति छ त, कुन क्षेत्रमा बढी रोजगारी छन्, हाम्रा व्यापार व्यवसायको क्षेत्रहरू भनेर हामीले भन्छौँ। त्यो भनेको चाहिँ 18वटा सेक्टरहरू हुन्छन्, सेक्सन भन्छौँ त्यसलाई। जस्तै कृषि क्षेत्रले कति रोजगारी सिर्जना गर्छ, त्यसले राज्यमा कति कन्ट्रिब्युसन गर्छ, योगदान दिन्छ कृषिले, जस्तै उद्योगले कति दिन्छ, व्यापार व्यवसायले कति दिन्छ, शिक्षाले कति दिन्छ, स्वास्थ्यले कति योगदान गर्छ भन्ने हुन्छ नि। त्यो सबै योगदान हेरिसकेपछि चाहिँ राज्यको एउटा क्षमता पनि थाहा हुने र नीति योजना, आर्थिक नीति योजनाहरू बनाउनको लागि सङ्घ सरकार, प्रदेश सरकार, स्वयं व्यवसायीलाई पनि पुँजी लगानी गर्नको लागि चाहिँ एउटा यसले वातावरण सिर्जना गर्छ आर्थिक गणनाले। हजुर, हाम्रो प्रश्नावलीमा धेरै कुराहरू छैन, अलिकति सामान्य कुराहरू जस्तै व्यापार व्यवसाय कहिले सञ्चालन भयो, कहिले दर्ता भयो, कहाँ दर्ता गर्नुभयो, यस्ता कुराहरू, बिमामा व्यवसायहरू बिमा गर्नुभएको छ कि छैन, अनि रोजगारीहरू पुरुषहरू कति, महिलाहरू कति, अनि विदेशी नागरिकहरू कति रोजगारीमा हुनुहुन्छ त्यो कुराहरू। त्यस्तै गरेर कुन सेक्टर हो त यो त, निजी हो कि प्राइभेट हो कि एकल हो कि भन्ने कुराहरू पनि अब कस्तो किसिमले सञ्चालन भइरहेका छन्, पुँजी लगानी कस्तो छ, विदेशी लगानी छ कि हाम्रो आन्तरिक लगानी मात्रै छ, अर्थात् ब्याङ्कहरूबाट ऋण लिनुभएको छ कि छैन, छ भने कुन ब्याङ्कबाट कहाँबाट लिनुभएको छ ऋण, त्यस्तै गरेर कति व्यवसायमा कति लगानी गर्नुभएको छ, त्यो लगानी गर्दा कति बिक्री हुन्छ, जस्तो सानसाना पसलहरू त बिक्री गर्नुहुन्छ, खरिद गर्नुहुन्छ, खरिद कति गर्नुभयो, बिक्री कति गर्नुभयो, अथवा उद्योग धन्दाहरूले वस्तु र सेवाहरू उत्पादन गर्नुहुन्छ, इँटा कारखानाले इँटा उत्पादन गर्छ, त्यो कति उत्पादन गर्नुभयो, होइन? अनि समय कति समय चाहिँ सञ्चालन हुन्छ, कति समयसम्म सञ्चालन हुँदैन, त्यसले पनि अर्थतन्त्रमा ठुलो प्रभाव पार्ने। जस्तै वर्षैभरि सञ्चालन गर्ने उद्योग प्रतिष्ठान कति छन्, सिजनल कति छन्, यी सबै कुराहरू चाहिँ विवरण प्राप्त हुन्छन् यो गणनाबाट। 5-5 वर्षमा गर्ने हाम्रो लक्ष्य छ। त्यो अर्थतन्त्रको आकार चाहिँ परिवर्तन चाहिँ 10-10 वर्षमा गर्ने गरेका छौँ हामीले। तथापि यो चाहिँ 5 वर्षमा गर्दाखेरि अझै नजिक ल्याउनुपर्छ। अर्थतन्त्रको लागि चलायमान बनाउनको लागि चाहिँ यो किसिमको तथ्याङ्कहरू चाहिँ अलिक छिटो आउनुपर्छ भनेर यो आर्थिक गणनालाई हामीले 5 वर्षमा गर्न सुरु गरेका हौँ। त्यो गर्दाखेरि चाहिँ अन्य सर्वेक्षणहरू गर्दा पनि यो गणनाको तथ्याङ्कहरू प्रयोग हुन्छ। जस्तै हामीले शिक्षाको स्कुलहरूमा सर्वेक्षण गर्छौँ, स्वास्थ्यमा स्वास्थ्यको सर्वेक्षणहरू गर्छौँ। यस्ता धेरै छन् सर्वेक्षण गर्ने क्षेत्रहरू चाहिँ करिब करिब 400वटा क्षेत्रहरू हुन्छन् हामीले सर्वे गर्नुपर्ने। त्यो सर्वे गर्नको लागि पनि एउटा फ्रेम तयार पनि हुन्छ, यसमा सूची तयार हुन्छ, त्यसको लागि पनि गरिन्छ। त्यसले गर्दा 5-5 वर्षमा गऱ्यो भने चाहिँ हाम्रो अन्य सर्वेहरू, अन्य गणनाहरूलाई पनि यसले सहयोग गर्छ र छोटो अवधिमा हामी गर्छौँ। चुनौतीपूर्ण छ यो, होइन? अहिले अवस्था पनि त्यस्तै छ, व्यापार व्यवसायहरू अलिक मन्दी छ भन्ने हामी सुनिरहेका छौँ र विभिन्न कारणले गर्दा व्यापार व्यवसायमा पनि अलि आक्रोश पनि छ थोरै थोरै, त्यसले पनि अलिकति प्रभाव चाहिँ पारेको छ हाम्रो गणकहरूसँग। त्यसको चुनौतीको बावजुद पनि हाम्रा गणकहरू 4,000 गणकहरू चाहिँ व्यापार व्यवसायमा गएर विवरणहरू सङ्कलन गर्नुभएको छ। अहिले उत्साहजनक पनि अहिले हाम्रो विवरण जुन प्राप्त भएको छ हामीलाई 8,10,000 जुन विवरण प्राप्त भएको छ, यो उत्साहजनकै पनि छ। सरकार परिवर्तन भएको बेलामा नयाँ सरकारले नयाँ काम गर्न खोजेको रहेछ भन्ने एउटा सन्देश पनि गएको होला, त्यसले गर्दा पनि उत्साहजनक देखिएको छ। र व्यापार व्यवसायहरू पनि सुरुमा चाहिँ अलिक प्रचार प्रसार कम भयो, हामीलाई थाहा नै भएन भन्ने कुराहरू पनि छ। उहाँहरूले त्यो खालको गुनासो चाहिँ गर्नुभएको छ। नभए अन्य गुनासोहरू चाहिँ त्यति साह्रो गुनासोहरू अहिलेसम्म आएको छैन। अहिले चाहिँ यो अवस्था आइपुग्दाखेरि र हामी लक्ष्य हासिल गर्ने तर्खरमा अवस्थामा पुगिरहेका छौँ अहिले।